सामाजिक सञ्जालमा मान्छे चाहिँ नि लाने, फकाइ फुलाएर लाने अनि विदेशमा लगेर अङ्ग प्रत्यङ्ग निकाल्ने कुराहरू आइरहेको छ नि, यो सरासर गलत हो। के भयो भने प्रहरीलाई खबर गर्नुहोस्। जसले सामाजिक सञ्जालमा अफवाह चलाइराख्नु भएको छ, फैलाइराख्नु भएको छ, उहाँहरूमाथि चाहिँ अब प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले अनुसन्धान सुरु गरिसकेको छ।
यदि त्यो अफवाह फैलाएको हो भने त फलाना फलाना व्यक्तिले यस्तो यस्तो सूचना गलत रूपमा राखेका कारणले गर्दाखेरि कारबाही गरियो भनेर प्रहरीले त्यो सार्वजनिक गरे अझ राम्रो हुन्थ्यो होला नि।
हजुर हो, यसरी चाहिँ आइसकेपछि हामीले जिल्ला प्रहरी कार्यालयहरूलाई स्थानीय प्रहरी जुन खटिरहेको छ तिनीहरूले यो के भएको हो भनेर सोधेका छौँ। हाम्रो ध्यान आकर्षण भएर सोधेका छौँ, यो किसिमको घटनाहरू भएको छैन भनेर चाहिँ भन्नुभएको छ त्यहाँ।
एउटा व्यक्तिलाई समात्यो, उसले त 40 जना 50 जना हाम्रो टोली नै नेपालमा छ भन्यो भनेर जुन आइराखेका छन्, त्यसो भए त्यो गलत।
होइन, त्यो अफवाह हो। त्यस्तो अफवाह फैलाउनेहरू विरुद्ध साइबर क्राइम अन्तर्गत चाहिँ कारवाही हुन्छ र अनुसन्धान पनि थालिसकेका छौँ।
अफवाह फैलाउने मध्ये कतिजना व्यक्तिको बारेमा अनुसन्धान हुँदैछ, निगरानी हुँदैछ?
सर्लाहीमा फैलाएको छ, कैलालीमा फैलाएको छ र केही जिल्लामा फैलाएको छ। त्यो जसले फैलाउनु भएको छ साइबर ब्युरोलाई यो बारेमा अनुसन्धान गरेर कारवाही गरेर जाहेर गर्नु भनेर हामीले स्पष्ट आदेश निर्देशन पनि गरिसकेका छौँ।
अभिभावकहरू कुनै पनि त्यसरी चिन्तित हुनुपर्ने स्थिति छैन अहिलेको अवस्थामा।
पर्ने त्यस्तो अवस्था छैन। जुन बालबालिकादेखि लिएर सम्पूर्ण नागरिकको सुरक्षा गर्ने जिम्मेवारी नेपाल प्रहरीको, नेपाल प्रहरीले गर्छ। तपाईँहरू ढुक्क भएर नेपाल प्रहरीलाई चाहिँ के चाहिँ सूचना आयो भने हामीले सम्प्रेषण गर्नु, कानुनको दायरामा ल्याएर हामी कारवाही गर्छौँ।
नेपाल प्रहरीले, प्रहरी प्रधान कार्यालयले मातहतका निकाय युनिटहरूलाई यदि त्यस्तो व्यक्तिहरूको घुसपेट कहीँबाट छ भने त्यो सतर्कता अपनाउन त फेरि निर्देशन दिएको होला नि, कि कस्तो छ?
खुला सिमानामा पहिले पनि नेपाल प्रहरीले यसको निगरानी गरिरहेको छ, होइन, गरिरहेको थियो, गरिरहेको छ र भोलि पनि गर्छ। अफवाह फैलायो भने झन् छ र हामी चाहिँ नि झन् उच्च सतर्कताका साथ चाहिँ हामी निगरानी गरिरहेको हुन्छौँ क्या।
10,000 बालबालिका हराए, थोरै मात्रै भेटिए, बाँकी भेटिएनन् भनेर जुन खबरहरू सार्वजनिक हुन्छन्, खास के हो त्यसले गर्दाखेरि पनि अभिभावकमा चिन्ता र डर पसेको हो कि?
हो, त्यो भनेको सुरुमा बच्चाहरू कहीँ गयो भने प्रहरीकोमा आएर खबर गरिदिने, अनि बच्चा त घर त फर्किने भयो, त्यसपछि चाहिँ प्रहरीलाई चाहिँ जानकारी नगराउने, त्यो कारणले गर्दाखेरि त्यो डाटा बढेको हो। अहिले हामीले प्रहरी प्रधान कार्यालयले एउटा के परिपत्र गरेका छौँ भने जसले आएर त्यसरी चाहिँ बच्चा अथवा ठुलो मान्छे नि खोज तलास गरिपाउँ भनेर निवेदन दिनुभएको छ भने फेला पऱ्यो भने पनि जानकारी गराउनुहोस्। यदि फेला परेन भने पछि त्यो बारेमा चाहिँ हामीले फलोअप गर्ने कि तपाईँको मान्छे फेला पऱ्यो भने फेला पऱ्यो भनेपछि हामी त्यसलाई चाहिँ हामी रुजु गर्ने गरेका छौँ। त्यो बारेमा चाहिँ जानकारी गराउनु भनेर हामीले चाहिँ नि सचेत गराएका छौँ र निर्देशन पनि दिएका छौँ।